त्यही भएर ऊ। So what's up, alright guys, welcome back to my channel. I hope सबैजना राम्रै हुनुहुन्छ होला, म पनि राम्रै छु। र होइन, म चाहिँ अहिले फिलहाल भर्खर उठेर कपडा सपडा धोएर भाँडा साँडा माझेर भात खाएर गाइजहरू, अनि यसो गेम खेल्नको लागि तलतिर जान लागेको, त्यही हाम्रो पुरानो अड्डामा। त्यो चाहिँ मेरो अड्डा भइसक्यो अब गाइजहरू। खालि त आएको छैन, त्यसको चार्जर मैले युज गरिरहेको छु क्या। ए हेर्न सक्नुहुन्छ, यो चाहिँ रबर कताको गाडी, ए बिबी रबर हो यो चाहिँ। यो हाम्रो प्याक लोडिङ भइसकेको छ, यो लोडिङ हुने हो यी सामानहरू सब, यत्रो सामान चाहिँ। र म चाहिँ अब गएर एकछिन गेम खेल्छु, अनि पछि फेरि नुहाएर माथिपट्टि जान्छु गाइजहरू। बाहिरतिर जाने भनेको अब होइन, के हुन्छ यसो हेरौँ अब के हुन्छ। अब कृपया स्विच अन कीजिए। र हामी चाहिँ होइन हिजोको यतै छ नि सामानहरू सबै। अब राति कति बजे गयो थाहै छ तपाईँहरूलाई होइन गाइजहरू। यस्तै छ जिन्दगी राजाहरू। ल ल हुन्छ, हामी एकछिन गेम खेल्छौँ, आउनुहोस् टिकटक लाइभमा है। र कस्तो गाइजहरू तपाईँहरूलाई, र म चाहिँ अब तपाईँहरूलाई म चाहिँ उ गर्न जाँदैछु, कम्पनीको टुर देखाउनु गर्न जाँदैछु। यो चाहिँ नयाँ मेसिन हो, हेर्न सक्नुहुन्छ तपाईँहरूले, नयाँ मेसिन। र म चाहिँ बाहिर गएन किनकि टाइम भन्दा नि के हो भनेपछि ऊ भयो के गेम खेल्न लागि ज्यादा, त्यही भएर ऊ टाइम भएन म भन्दा नि गेम खेल्न लागि टाइम गएर थाहै भएन गाइजहरू, त्यही भएर म चाहिँ उ गरेको। कति अँध्यारो छ हेर्नुहोस् त तपाईँ, पुरा अँध्यारै अँध्यारो। र यो चाहिँ इनर निक्लिने मेसिन हो, विकासुरको मेसिनै हो, नयाँ मेसिन होला। र यो पनि, यो चाहिँ कम्पाउन्ड हेर्न सक्नुहुन्छ तपाईँहरूले। सिसी क्यामेरा ज्यादा छ, अन छ भट्ट यो मेसिन त। काम थियो क्या यहाँ आज, खै मलाई थाहा भएन यो काम पऱ्यो होइन। र यो चाहिँ प्रोफाइल चेक गर्ने हाम्रो पनि हुन्छ, उसको हुन्छ यहाँ के अरे त्यसको क्या स्पोइलरको ऊ हुन्छ, प्रोफाइल चेकिङ हुन्छ यहाँ चाहिँ। र रबरहरू यो हो नि त्यही लाइन फोकै ऊ हो, पुरा माथिदेखि पुरा यस्तरी घुमेको क्या, पुरा यस्तरी घुमेको छ क्या पुरा कम्पनी स्वाट्ट यहाँदेखि यस्तरी घुमेको छ। र यो पनि same to same copy xerox भनेको यही हो कि यो फेरि अहिले भर्खर लिएको मेसिन हो। र यिनी पनि सब अहिले लिएको मेसिन हो, यी नयाँ मेसिनको सामानहरू। र यो चाहिँ कम्पाउन्ड मेसिन, यहाँ चाहिँ कम्पाउन्डहरू बन्छ। र हाम्रो बाहिरतिरको टुर पनि हेर्न सक्नुहुन्छ, हेर्नुहोस् है। यो चाहिँ हामी यहाँबाट एक्जिट हुन्छौँ केही काम पऱ्यो भने चाहिँ। र यो चाहिँ तलपट्टिको तामा कम्पनी हो, यो चाहिँ तामा कम्पनी। र यहाँ चाहिँ खासा धुनी कालो लाग्यो होला। र यो चाहिँ कुलन ट्याङ्क हो चाहिँ। र यिनी चाहिँ सबै यिनी सब नयाँ मेसिन हुन्, यिनी सब नयाँ मेसिन हुन्। र मैले चाहिँ अरूको ऊ देखाउन मिलेन होइन, अरूको मेसिन देखाउन मिलेन, अब त्यति नलेज त छ मलाई होइन, तर भनिदिनु भयो। र यो पनि भर्खर निकालेको मेसिन हो, नयाँ मेसिन। यो लगभग लगभग तपाईँको एक महिनाभन्दा दुई महिना डेढ महिना भयो होला। र हाम्रो माल चाहिँ यहाँ लोचिङ हुन्छ। यो सब हाम्रो मेसिन हो, सागा प्रोडुवा ल्याएदेखि नै सबै यहाँ हुन्छ। र यहाँ चाहिँ प्रोडुवा काटिन्छ र ऊ त्यो मेसिनमा जुन मेसिनमा पनि गएर लोचिङ हुनसक्छ। अब त्यो त अब मोल चेन्ज गरेपछि हुन्छ, र हाम्रो बस्ने स्थान पनि आइसक्यो गाइजहरू। र यसमा चाहिँ तपाईँको के हुन्छ भनेपछि यो यहाँ त छैन नि, यो चाहिँ तपाईँको के हो, कुन रबर हो भनेपछि यो ग्लास हुन्छ नि, त्यो के भन्छन् गरे सिसा अड्डाउने रबर क्या, जस्तै साइड मिररको वरिपरि माथि अड्डाउने, सिसा अड्डाउने हुन्छ नि साइड मिररको क्या हो, त्यो यसको बिचमा हेर्न सक्नुहुन्छ, यसमा सिसा हालेर। र यो चाहिँ अहिले चाहिँ लुज छ होइन, र यसलाई अब यस्तो उसमा फिक्स गरिसकेपछि हल्का टाइट हुन्छ र त्यसैको आधारमा उ गर्ने हो होइन, के भन्छन् के फिक्स गर्ने हो। र गर्मी पनि भइरहेको छ, पङ्खा पनि चल्यो। अब अन्त कहाँ गर्ने, ऊ त्यहाँतिर क्यामेरा अलि उ भएको छ गाइजहरू, सरी। हो त्यसमा चाहिँ हाम्रो दुश्मन बस्नुहुन्छ, मेरो कठोर दुश्मन बस्नुहुन्छ त्यहाँ चाहिँ। त्यही भएर के भन्नेहरू बिचरा होइन, राम्रो छ मान्छे त, कतिखेर कतिखेर बौले जस्तो पागल जस्तो गर्छ त्यो मान्छे होइन, त्यही भएर हो गाइजहरू, नभए त केही उ थिएन। अनि र यिनी यो चाहिँ हाम्रो अफिस जाने माथि अफिस जाने बाटो हो। र उताको चाहिँ त्यो पनि नयाँ मेसिन हो, त्यो उताको छ नि त्यो पनि नयाँ मेसिन हो। त्यो क्लिप लगाउने कविराज दाइले त्यसैमा गर्नुहुन्छ, कविराज दाइले र सुन्दरले पनि त्यसैमा गर्छन्, सुन्दर दाइले पनि त्यही गर्नुहुन्छ। र हेर्न सक्नुहुन्छ यो चाहिँ हाम्रो यो प्रोडुवा आज प्रवीण आएर यो चाहिँ माल चेकिङ गर्छ, यो माल चेकिङ गर्छ। यो अब यो तपाईँको सेतो छ नि, यो सेतोमा यति चिस्स छोए पनि रिजेक्ट हो गाइजहरू, रिजेक्ट हो। अनि त्यही भएर अलिकति धेरै सम्हालेर राम्रोसित सम्हालेर गर्नुपर्छ यसमा, यसलाई काम होइन। अब यो मालमा यो माल होइन प्रवीणले अनि यहाँ भएर चेक गर्छ, यहाँदेखि त्यहाँ जान्छ, त्यहाँबाट चेक गरी फेरि ऊ त्यो पोलिबक्समा हुन्छ त्यो। अनि त्यो पोलिबक्समा अनि हेर्नु न कसरी यसमा यसको बिचमा हालेर ऊ गर्ने हो, पठाउने हो होइन, त्यसको बिचमा हालेर पठाउने हो। अनि त्यो बिचमा हालेपछि अब हल्लिन पार्न, ठोकिन पार्न, त्यही भएर उसलाई चाहिँ अब हल्लिन पार्न, ठोकिन पार्न अनुसार त्यसैले अब त्यसमा अब गड्डाहरू भएन, गड्डा भने त्यो माटो नि बिल्डिङ क्या, बिल्डिङ होइन त्यो के भन्छ नेपालीमा अलिकति मलाई आएन गाई चाहिँ त्यो अब होइन नेपालीमा त्यो खाल्टो पर्या भन्छन् क्या, त्यसलाई खाल्टो पर्या जस्तो भएन, भयो भनेपछि खाल्टो पर्या जस्तो भयो भनेपछि ऊ हुन्छ। त्यसमा चाहिँ फेरि अब रिजेक्ट निक्ल्यो, माल रिजेक्ट निक्ल्यो है, माल रिजेक्ट निक्लेपछि अब त्यो अलिक गाह्रै हुन्छ गाइजहरू। र चक्लेट चाहिँ उ त्यहाँतिर रहेछ, तर त्यो चक्लेट म खाँदैन गाइजहरू, किनकि म सुगर अहिले सुगर त छैन, तर मैले सुगर कन्ट्रोल गर्ने किनकि फ्याट बढिरहेको छ मेरो, त्यही भएर कोलेस्ट्रोल बढिसक्यो। अब अलिकति धौ हुन्छ, अब मोटायो, मोटाउनु त केही कहाँ कसम गाइज होइन, राम्रोसित मैले होइन मस्तले अब यी आँत पुरा हुने जोरसित खानुपर्छ होइन, कसम चाहिँ म भोक ढाँटे होइन, आँत पुरा हुने जोरसित खानुपर्छ होइन। म एक महिनामा होइन मासले कुइन्टलभन्दा माथि पुगेन्छु भन्ला, त्यस्तो छ क्या मेरो शरीर, त्यस्तो लाग्छ ज्यान। त्यही भएर सुगर बन्द भएको छ अहिले होइन। अब उसमा आलुबाट त सुगर फ्याट मिल्छ होइन, सुगर मिल्छ अब, तर त्यति मात्रामा मिल्दैन कि। मैले आलु पनि ज्यादा खाँदैन, दुईवटा पिस हो, त्यो पनि दुई छाक हो, दुईवटा पिस भनेर दुईवटा आलु, दुई छाक, यो एक छाकमा एउटा आलु। र अनुसार बोडीसोरी हुन्छ, कहिले गोपी हुन्छ, कहिले दाल हुन्छ, त्यही हो गाइजहरू। ल ठिकै छ, अब कम्पनीको टुर त गरिसक्नुभयो अब होइन, अब यस्तै मौका बेला गरिदिनुपर्छ, हल्का फुल्का के काम गर्छ मोटुले भनेर अनुसार तपाईँहरूले सोच्दै सोच्नु होला अब होइन। ठिकै छ, आज बाहिर जान पाइएन भन्दा पनि अब गेम खेल्दा खेल्दा टाइम गयो गाइजहरू, सरी त्यसको लागि। र आजको लागि यति नै, thank you for watching my video. Video पसन्द आए त माया गर्दै गर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गर्दै गर्नुहोला। बाई, टेक केयर, जय नेपाल।